इतिहासको पहिलो पुस्तक अध्याय 18। दाउदका विजयहरू। केही बेरपछि दाउदले पलिस्तीहरूलाई जितेर परास्त गरे र उनीहरूबाट गात र त्यसका वरिपरिका गाउँहरू लिए। तिनले मोआबीहरूलाई पनि जिते र उनीहरू तिनको अधीनमा भएर तिनलाई कर तिर्ने गरे। युफ्रेटिस नदीको किनारमा आफ्नो अधिकार कायम राख्न जाँदा दाउदले सोबाका राजा हददेजेरसँग हमातसम्म लडाइँ गरे। उनीबाट दाउदले 1000 रथ, 7000 सारथीहरू र 20,000 पैदल सिपाहीहरू कैद गरे। तिनले 100 घोडाहरू, अरू सबै रथका घोडाहरूका खुट्टाका नसा काटिदिए। जब सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई दमस्कसका अरामीहरू आए, तब दाउदले उनीहरूका 22,000 जनालाई नाश गरे र ती अरामीहरूको राज्य दमस्कसमा छाउनी बसाले। उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गरे। यसरी दाउद जहाँ गए तापनि परमप्रभुले तिनलाई विजय तुल्याउनुभयो। हददेजेरहका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाउदले खोसेर यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र कुनबाट पनि धेरै मात्रामा काँसा ल्याए। यसैबाट सोलोमनले काँसाको एउटा विशाल खट्कुलो, स्तम्भहरू र काँसाका विभिन्न भाँडाहरू बनाए। जब दाउदले सोबाका राजा हददेजेरहका जम्मै सेनालाई परास्त गरेका कुरा हमातका राजा तोऊले सुने, तब दाउदले हददेजेरहलाई लडाइँमा जितेको कारण तिनलाई अभिवादन र बधाई दिन उनले आफ्नो छोरा हदोरामलाई दाउद राजाकहाँ पठाए, किनकि हददेजेर र तोऊका बीचमा युद्ध चलेको थियो। हदोरामले आफूसँग सुन, चाँदी र काँसका सबै किसिमका भाँडाहरू ल्याए। दाउद राजाले यी भाँडाहरू परमप्रभुकहाँ समर्पण गर्ने तिनले अरू सबै जातिहरू एदोम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेकीहरू तीबाट लिएका सुन र चाँदी पनि समर्पण गरे। एदोम चाहिँ सरूयाका छोरा अबीशैले परास्त गरे। तिनले नुनको उपत्यकामा उनीहरूका 18,000लाई नाश गरे। उनीहरूको देशमा छाउनी बसाले। सबै एदोमीहरू अब दाउदका अधीनमा भए, जहाँ जहाँ तिनी गए। परमप्रभुले दाउदलाई विजय तुल्याउनुभयो। दाउदका उत्तराधिकारीहरू। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजामाथि ऐन र न्याय कायम गरे। सरूयाका छोरा योआब सेनापति थिए। अहिलूदका छोरा यहोशापात लेखापाल थिए। अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहिमलेक पुजारी थिए। सप्सा सचिव थिए। यहोशापातका छोरा बनायाह करेती र पेलेतीहरूका जिम्मेवार थिए। दाउदका छोरा चाहिँ राजाका मुख्य अधिकारीहरू थिए। आमेन।